चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दक्षिणाइनका त्यार पर्व हँसाइ खेलाइ गया, जाडीका फुसरा दिन निसा सिला आया। सक्कली गाईका हाल सडकमा हेर, नै त खाना नै त पानी कस्याँ सास फेर। उइ आया जाडीका दिन सडकको बास, हिन्दू राज्य बना भन्ना हिन्दू धर्म काँ छ? गाईमा देउताको बास, हिन्दूको विश्वास, गौत गोबर दुध नाइथी जग्गामा निश्वास। सक्कली गाईका हाल, हालका बेहाल, नक्कली गाईको पूजा हेर यिनका चाल। कञ्चनपुर तिलकपुरमा भम्केनी धाममा सिमेन्ट गाईको मूर्ति राख्या छ सानमा। भक्तजन नर नारी स्नान अद्दान, स्नान अरी भक्तिका साथ तै मूर्ति पुज्जान। तै मूर्तिका टाङ छिरी परिक्रमा अद्दान, पुछडमाई पानी हाली गौत भुँडी चाख्दान। मसारी मुसुरी अरी सलाम अद्दान, फलफूल केला कोसा मुखमण कोच्चान। दुध खाई थाक्याकी गाई घर है धपाउना, नक्कली गाईकी मूर्ति निकेरी सगाउना। के इसा जमाना आया धन्य कठै लाडी, नक्कलीको विश्वास खाना सक्कलीलाई छाडी। जे साइनो स्वानीले लायो उइ साइनो बैकको, साली बैनी देवर भाइ यो साइनो चलेको। इजा बाबा मर्याबटी 10 दिनको किरिया, इसोइ त नहुनु पड्या के जुग फेरिया। कुकुरलाई फूलको माला कौवालाई बोलाउना, कन्याकी हेला सारद्दा गाईमाता धपाउना। बलात्कार गीतापाठ होइग्यो भुण्णाकी लाज नाइ, भ्रष्टाचार मूल पेसा होइग्यो नेपालो झोकाइ नाइ। गोरसकी छिछि घिन शराब पञ्चामृत, तीर्थकी हेलासार होइगई भट्टी महातीर्थ। हजारी मखमली फूल तसाई सुक्दो पस्या, नक्कली फूलकी माला झिलमिल किनी ल्याया। इजा बाका राल धेकी ब्वारी चेला घिनाइग्या, न्यौरो खोजी इजा बालाई आश्रममा पुर्याइग्या। तामा देडा छाडी बर माटाका देडा छन्, घितेलका बत्ती छाडी बिजुली बल्ब छन्। मुन्द्री नतु बाली बिन्दी औँठी तिलाहरी, पुराना गहना सुनका सक्कल जन्मभरि। अच्याल सुन काजेबर केमिकल चम्किला, दुई दिनका चमत्कारी सुनका लीलाबिला। पुरानो सक्कली सुन सक्कली गहना, सुनले नुन साट्टु पस्या नक्कली जमाना। सक्कली संस्कृति छाड्यो नक्कली चाहना, अत्याचारी बलात्कारी के आया जमाना, अत्याचारी बलात्कारी के आया जमाना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नेकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई रे 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया रे देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, कज्जे कुरडी लगै हर्ला, एक दुई गीत लगै सुण्ला। के आया जमाना नक्कली चाहना शीर्षकको वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या भूतपूर्व शिक्षक 80-81 वर्षको उमेरमी भौती निको भावना विचार रे खुबै निका अक्षर मज्जासँग लेख्दान, खुब निका देउडा साहित्य हुक्का चिलिमलाई पठाइराख्दान। के आया जमाना नक्कली चाहना शीर्षकको यो रचना थ्यो। बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर अच्याल माल बसाहन, पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निको रचना, उत्तम रचना पठाई सहयोग गरिदिया हुनाले। हुन लगै अच्याल गाईका मूर्ति, बल्लका मूर्ति, नागका मूर्ति पुज्या, बाँकी घर है गाई धपाइबर दुइयासम्म दोयो, थाके पछाडि छाड्या, आजि अर्को काहीँ ब्याएको गाई पाए ल्याइबर पाल्ल्या तसो लगै चलन धेकियो। तसरी है बल्लकी लै त्योइ हाल छ, स्यापकी लगै त्योइ हाल छ, भयाको स्याप माद्या, काहीँ धेका पडिए उइका पछाटा पडिबर माद्या, पै उसै स्यापको नागराजा भण्यो रे घरका उमी मूर्ति लाइबर पूजा अद्या, तसोइ गाईको लगै ऐल चलन आयो। तसोइ आफ्ना पितर, आफ्ना इजा बुवाकीलाई लगै तसतसोइ अद्द लाग्या मान्स। वर्षमी दुई दिन इजा मुख हेद्द्या दिन रे बुवा मुख हेद्द्या दिन फेसबुकमी फोटो हाल्लैकीलाई इजा बुवाका सँग कल्लीबर ठसठसाना फोटो हाल्ल्या, उइ लगै कसो कि ह्याप्पी फादर्स डे भण्यो, ह्याप्पी मदर्स डे भण्यो। अब त्यो फादर्स डे रे मदर्स डेमी लैया तैलाई कुशे औँसी रे माता तीर्थ औँसीलाई अंग्रेजी बनाइबर फादर्स डे रे मदर्स डे बनाइबर फेसबुकमी फोटो हाल्लासम्मकीलाई इजा बुवाको प्रेम माया भाव दर्शाउन्या, बाँकी 364 दिन इजा बुवा तिरै नतक्द्या, तसो प्रकारको जमाना आयो। त्यही चिज उनले गीतमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई। हुक्का चिलिम रेडियो महाकालीको उत्पादन 11 वर्ष पुरा होइबर 12औं वर्षमी छ। सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेसनबठे बजन्छ रे संसारभरि लगै सुन्न सकिन्छ। रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुर, रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संचार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफ.एम. 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफ.एम. 107.2 मेगाहर्ज दार्चुलाबठे लगै सुन्न सकिन्छ। डोटीरत्न कोशराज बोहराजीले पहाड कामै असार चेली बुहारी हाहाकार शीर्षकमी लेखिराइछ। उतिमै पहाड कामै असार चेली बुहारी हाहाकार शीर्षकमी। अजयमेरु गाउँपालिका चौणी चिपुर डडेलधुराको जरमथलो, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुरबठे। यिन मैना पहाड कामै हुने भौत असार, रात आउँथ्या बनबेत है अरी हात मुसार। उजालो हुनैन्थ्यो बाल्ल खुट्टो छामी छामी, काखैब गोधान्नो हुन्या खुट्टो थामी थामी। धनाडी धान काटिसकी कोदाडीको कोदो, अहोरात्र खटिबर काम सकिन्थ्यो धोधो। उतै मणि बोक्दो पड्ड्या असौजको गाजो, हिउन धुप गाईगोरुकी खानाकिलाइ टाँजो। उतै मणि दशैं दुत्यै काजबार कुटा पिसी, माइत लगै जानु पड्ड्या फुर्सद हुन्या इसी। उतै मणि धान चुटाई पराल लै टाँजु, कोदाडीको नल बोकी कुन्यौ लाए सज्जु। रात मणि खलो लिपी धान चुट्टाई गडा, चामला धुला सैया पकाई गाउँका भद्ल्या माणा। खन्यौलसम्म ढिक्की कुट्टु निकै धुप्प धुप्प, कुच्चो ढिक्की काटिनथ्यो बत्ती अनारी चुप्प। कतै याँब हात काटिन्या ढिक्की हुन्यै डर, बिचारिनकी निनले उमी हुने धर्म र। अनराई उठी बल्ल गडा फोड्ना जोत्या डल्ला, निउडी निउडी कण्ण कठी पछा लागि बल्ला। थोक्काइ चामल घरै पिस्या घर घर जतरा, रातै पिसु निन लागि चानी निल कातरा। चना मणि घा होइरन्या जात्रा पिसी पिसी, उतिमै इजा काखी बौज्युइ दशा हुन्या इसी। घर घर असार इसी नारीका वेदना, सासुलाई मेरी ब्वारी भणी थियैन चेतना। बिरानी चेली भणी हेला कामकी चुचाट, बोल्या लै हक्कारी बोल्लु रिसले फुफाट। पुरुषलाई भात दिनु ब्वारी फाणो मैरी, ब्वारीकिलाई सासु यति क्याइ हो निहुन बैरी। अच्यालै ब्वारी उतिमै भया सासुइ टुट्टी सेकी, सुची सुची खाँत लागन्छे उतिमैकी ब्वार धेकी। उल्टा लाग्न्या इजाइतिर श्वास निलाई कुट्न्या, थोक्कोइ लगै बाङ्गो बोल्या लौडी समाइ उठ्न्या। खानापिना कमै हुन्या कामकी पेलान, अन्धा भक्त महतारीका होइरन्या चेलान। महतारीका पोत्याउना लागि चेलो हुन्या सेर, उति मैकी चेलीब्वारीकी बिगड्याकी केर, उति मैकी चेलीब्वारीकी बिगडेकी केर। उतिमै पहाड कामै असार चेली ब्वारी हाहाकार शीर्षक राखबर डोटीरत्न कोशराज बोहराजीले लेखिराइथ्यो। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे, अजयमेरु गाउँपालिका चौणी चिपुर डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई खुबै निको रचना पठाइदिया हुनाले। उतिमैका आपत हेरौँ भने पछाडि ऐल हम सुणी लगै सक्दैन। उज्या पैली त सबैले दुख पायो, उइ मध्ये लगै महिला दिदी बहिनीले सबै बर्ती दुख पायो। महिला दिदी बहिनीन भितर लगै ब्वारिनले सबै बर्ती दुख पायो। भोकेका भोकै, एक दिन हमरा इसोइ कुरडीकानी हुइया, हमरी मेरी इजा लगै तसोइ सुणायो। पैली नाना छैयाकी कुरडी, 7 वर्षको ब्याह हुने, तै पछाडि अब 7 वर्ष ब्वारी भए पछाडि अब ब्वारी कि जाणन्नी, कि बुझन्नी, कि सासु ससुरा, कि लोग्न्या, कि जेठाज्यू, कि देउरानी जेठानी, त्यो सब चिज पर्कुनु पड्ड्या, त्यो बुझ्नु पड्ड्या। दोस्रो, काम उइ बेलाको त सबैले कामै अद्दु पड्डे थ्यो, काम नअरे खान पाइने त कहाँइ थ्यो। उतिमै लगै चेली ब्वारिनले घट्ट पिस्सो जानु, 3-3 दिनसम्म घट्टै बसा रैबर, 3 दिनसम्म भोक्याका भोक्यै रैबर, घट्ट उसै धुलो तसोइ घट्टका पानीनी र्यालबर, आगो बालबर, कन्टरका पातामी तसाइ रोटा थम्ते थाम्तेबर, अब औतिर कि हुने हो, घट्ट खोला औतेनो, काइँखी कसैले लायाका डाका कोसासँग इसरी हामीले रोटा खाइबर लगे घट्टको धुलो पिसबर 3 दिन पछा घर गया भन्ने कहानी इसो सुणे पछाडि हमराइ लगै सुणिए लगै आँखाबठे तप्प आँसु चुनान भने पछाडि उइ बेलाकी दिदी बहिनीले, हमरी इजानले, हमरी बजेनले त्यो कसरी भोग्यो हुनो हो। ठन्डीका महिना सुरु भया। ठन्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्डीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। बल भण्णा लगै बुद्धि ठुलो हुन्छ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखिराइछ रचना। बल भण्णा लगै बुद्धि ठुलो हुन्छ। दुईजना बामनका चेला काशी पड्डाइ गया, बनारस विद्यापीठ गुरुकुलमै रया। एकको नाउँ सुबुद्धि थ्यो, निर्बुद्धि दोसरो, एकै गाउँका एकै ठाउँका थेन तेरो मेरो। निर्बुद्धि धनीको चेलो, सुबुद्धि गरिब, एक बली एक निर्बली उमर करिब। गुरुकुलका नियमको पालन अरी बस्या, व्याकरण विषय लिई पढन्नाकी पस्या। विद्यापीठका नियमको पालन अरन्थ्या, सँगै जान्थ्या भिक्षा माग्दाइ, सँगै खाना खान्थ्या। नै काफी थ्यो नै कलम थ्यो, सुणिबर पढन्थ्या, गुरुले दियाको पाठ मन गुणिरन्थ्या। सुबुद्धि चलाक थियो, गुरुले भण्याको अक्कलमै राखिरन्थ्यो आफूले पढ्याको। निर्बुद्धि धनीको चेलो भण्याको नमान्या, बुवाले घर है सोध्या पास हुनोइ छु भन्या। विद्या पढी गुरुकुलको समय सकियो, बिदा अरी गुरुज्यूले घर पठाइदियो। भोल घर पुग्दौ भन्ना दुयैलाई आश भयो, पिपल चौतारा मणि रातको बास भयो। सुबुद्धि घुसघुस सियो चौतारी वनमै, निर्बुद्धि सोचन लाग्यो आफ्ना मनमै। सुबुद्धि विद्वान भयो, म त केही जान्दैन, गाउँघर मान हुन्छ येको, मलाई कोही मान्दैन। मारिदिनौ यैलाई आब पढिरैछ फेला, मै हुन्या हुँ ठुलो पण्डित घर गया बेला।
बाउँ हातले जुणी समाई दाइन हात खुकुरी, सँगै पढी घर आया जन मारै ढुकुरी। घर जाई तेरो मान हुन्या मेरो अपमान, तबै लेखा हे सुबुद्धि लिनौ तेरो ज्यान। निर्बुद्धि माद्या भ्या मलाई चिट्ठी लैजा मेरी, इजा बुवा खुसी हुन्ना चिट्ठी पढी हेरी। अगास तक्यो सुबुद्धिले पिपलको पात धेक्यो, अप्रसिख चार अक्षर एक काँडाले लेख्यो। निर्बुद्धिले चिट्ठी समाई खल्तीभित्र हाल्यो, सुबुद्धिलाई खुकुरीले काटी डर हाल्यो। रातै उठी परभातै निर्बुद्धि घर गयो, पढी आया पण्डित भणी तैले खुब मान पायो। सुबुद्धिका इजाबुवालाई चिट्ठी दियो हात, कसैले न जाणिसक्यो तै चिट्ठीकी बात। राजा भोजका दरबारमै नौ रतन थियो, सबै भन्या ठुला रतन कालिदास माणन्थ्या। एक दिन राजाले भण्यो, कालिदास कवि, मै रानीको तस्बिर चाहियो, बनाइ सक्द्या हौ कि? कालिदास कालीका भक्त तस्बिर खैँची दियो, गुप्ताङ्गमै तिलाकोटी रानीका धेकियो। राजा मनमै शङ्का भयो रानीका अङ्गको, कालिदास निकालिदियो रतनका सँगको। चिट्ठी पुगी निर्बुद्धिकी राजाका दरबार, राजाले त तै चिट्ठीको जाणेइन दरकार। आठजना पण्डित रतन राजाले बोलायो, चार अक्षरको चिट्ठी अर्थ तन्हता खोलायो। तै चिट्ठीको अर्थ खोली भोल बिहान ल्याया, अर्थ खोली नसक्याले आठै मर्ने भया। जाणेन चिट्ठीको अर्थ रातै भाजी गया, पिपल चौतारी मणि रात बसा रया। प्रेत रूपी सुबुद्धिले आधा रात मणि सोधिहाल्यो आठै जना काँ जान्या हौ भणी। भोजराजाका पण्डित हुँ आठजना रतन, चार अक्षरको चिट्ठी थियो सक्यैन वाचन। राजा हात मद्दा है त भाजी जानाउ देश, तेरो क्याले भयो भण प्रेत रूपी भेष। क्याइ जाना हो भाजीबर फर्क तम घर, कालिदास जाणन्छ अर्थ पढ तैका भर। प्रेतले थापत्ता दियो कालिदास कविको, आठै रतन साहस बढ्यो बाँचन्या भावीको। कालिदासकी खोजी गया तन आठै रतन, राजा भोज मारन लाग्यो अर्दिया जतन। के पड्यो तमलाई तसो मखै भण कुरा, तम मरन दिन्या आथि अल्लो मनका कुरा। चिट्ठी आयो परदेश है अक्षर छन चार, जाणैन चिट्ठीको अर्थ पाउन सकेइन पार। राजा डिठ महाल लैन पर्दा हाली लैजा, मै खोलौलो चिट्ठ्यो अर्थ तम शान्त होइजा। आठै जना पण्डितले व्यवस्था मिलायो, अर्थ लाउन्या गुरु छन राजालाई सुणायो। तसो भया गुरुज्यूलाई बोला दरबारमै, खोलिदिन्न चिट्ठ्यो अर्थ मेरा सरकारमै। आठ जना रतन मिली बनायो दगडी, डोली चढाई लत्ता लगाई बाँधिहाल्यो पगडी। कालिदास कवि बस्या पर्दाका भितरी, सभासद सबै बस्या रतन मन्तरी। गुरुको आदेश भयो जनता बोला सबै, प्रहरी पुलिस चौकी बोलाउन लायो तबै। इजा बुवा मगाइहाल्यो तन दुयै थरीका, चिट्ठी लेख्ने बीच राख्यो औरा वरिपरिका। राजा मन्त्री सबै बस चिट्ठी दिय मलाई, चार अक्षरकी तै चिट्ठीको अर्थ दिनौ बताई। चिट्ठी तक्यो कालिदासले पिपलका पातमै, अप्रसिख चार अक्षर थ्या केटाका हातमै। अब उनले त अप्रसिखको अर्थ लेखिराइछ। अ बठे अनेन तव पुत्रेण, प्र बठे प्रसुहास्य वनात्तेर, शि बठे शिखामादाय हस्तेन, ख बठे खड्गेन अवच्छिन्न शिर लेखिराइछ। रे अ बठे आएको अनेन तव पुत्रेणको अर्थ यो तपाईंका छोरा बठे वनमै सी राख्या बेला मेरी जुणी समाइबर खुकुरीले मुन्टो काटिदियो, तैको अर्थ रैछ यो, इसरी है लेखिराइछ। रे अगाडि लेखिराइछ, इति कुरा सुण्यापछा सबै पड्या रल्ल, प्रहरी पुलिसका बीच पडी खलबल्ल। राजाले मन्त्रीलाई सोध्यो, मन्त्रीले मन गुण्यो, निर्बुद्धिलाई सोध्यो जब त्यो साँच्ची हो भण्यो। राजा भोजले जाणिहाल्यो कालिदास हुन् भणी, माफी माग्यो अपवादको गल्ती भयो भणी। निर्बुद्धिलाई मृत्युदण्ड कानुनले दियो, सुबुद्धिले बल भण्या बुद्धिले काम लियो, सुबुद्धिले बल भन्ना बुद्धिले काम लियो। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई। खुबै लामो रे खुबै निको रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। 90 वर्षको उमेरसम्म लगै यसरी साहित्यिक रचना लेख्दु, खुबै निका अक्षर टकटकाना बुझिने अक्षरले लेख्दु। भगवान यो शक्ति आजि लगै तमलाई दिइराखुन्, हमरो हुक्का चिलिमका तिरबठे भगवानसँग बिन्ती छ। शिवनाथकी जाँत शीर्षक राखबर कलावती पन्तजीको रचना छ। बैतडी मड जरमभूमि, अच्यालको बसाइ नयाँ गाउँ कञ्चनपुर भणबर लेखिराइछ शिवनाथकी जाँत शीर्षकमी। पारी बट्टा पखानमाई घाँस काट जामनी, दाइन भया कैलपाल बाबा दाइन भ्याइ बामनी। दाइन भ्याइ शिवनाथ बाबा, दाइन भ्याइ कालिका, दाइन भ्याइ कनल्या बाबा, दाइन भ्याइ मालिका। इति निको घाँस खायैन भैँसीका थोराले, यो चिट्ठी पठाया मुइले जाँतकी सोराइले। कातिक 17 गते जाँतै रंगी चंगी, दिदी बैना सबै हेर्या सबै साथी संगी। श्री शिवनाथ स्याग गरुला कालिकालाई पठा, गाडी चल्या मोटर चल्या शिवनाथैका बटा। शिवनाथका गैरा थला दाइन गुदुर कन्या, प्रभातै घाम झुल्क्या बेला गिर उदुर कन्या। हुस्सी हुस्सी धामर धुस्सी तै गिर खेलन्या, शिवनाथ देउताकी जय जय जयकार बोलन्या। 8 बजी 8:30 माई तै गिर खितन्ना, गिर खिती आया पछा पुइ डेउडा लागन्ना। कोइ खेलन्ना डेउडा खेल, कोइ खेल्ला जमुना, शिवनाथ देवताकी मुलुकमै नमुना। कोइ किनन्ना सन्तोला नारिङ, कोइ किनन्ना केला, 10 बज्या होलो कठै राम रमिता मेला। कोइ लगाउन्ना साड बिलोज, कोइ लाउन्ना गामन, शिवनाथैकी जाँत हेर्न्यालाई मेरो शुभकामना। कोइ खेलन्ना चैतोली खेल, कोइ बसन्ना सभा, भक्तजनको रक्षा गर्या शिवनाथ बाबा, भक्तजनको रक्षा गर्या शिवनाथ बाबा। शिवनाथकी जाँत कातिक 17 गते रैछ। बहुत बहुत धन्यवाद कलावती पन्तजीलाई। यो जाँतका विषयमी इति गते छ भणी जणाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। नजिक भएका मान्स, अब दिन लगै आइयो जाँतको दिन, त नजिक भएका मान्स इसा हेला मेलामी गइबर राम रमिता लगै हेर सकन्छ र देवी देवताका खलामी गए पछाडिकी धर्म कर्म भक्तिभाव त हुनै भई। ठन्डीका महिना सुरु भया। ठन्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्डीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ र छाड्डी बार एक रचना सुणाउनाउ। देवी देवताले छान्यो सुदूर स्वर्गको फुलबाडी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो, दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वैँ बठे सम्झिराइछ। धरतीको स्वर्गै हो धेक्या हाम्रो सुदूर क्षेत्र, बाहिर भ्रमण सोच्चा है पैली सुदूर घुमा नेत्र।
प्रकृतिले सजाइराइछ सुदूरपश्चिम जति, लेक गुराउँस औल प्याउली जंगल स्वाइला अति। कति निका पहाडका डाँगा झिक्कै मिठो पानी, मिठो भाका कोइली गाउन्या नाच्यै मैना रानी। स्वागतकी फुल्ला फुल बटा ड्याली कंस, तनबैरीले जाँलै गेलै सुदूर डुल्लो हंस। सुदूरपश्चिम स्वर्ग भणी दुनियाँलाई जना, स्विजरल्याण्ड जान्या टुरिस्ट सुदूर घुम्न्या बना। बाहिर देशका सिन धेकी आहा भण्ण छाड, उन भण्णलै सुन्दर सिन सुदूरै छन् जाण। सुन्दरताले भरि भराउ आथिन भन्नु केइन, कमी छ त तम हममी सुदूर कम थेइन। वैज्ञानिक है पौराणिक माण दिन्या सुदूर मेरो, हुक्का चिलिम सुणाउँछ सुण्या सुदूर सुरुफेरो। सुदूरसँगै देश परदेश हुक्का माणिराइछ, मनोरञ्जन सँगसँगै ज्ञान बाँडिराइछ। दुई बेला छन् शक्तिशाली सेती महाकाली, स्वर्गको आनन्द भोग एक फटक हाली। दुई बेलाका जडा नौ छन् डोटी डडेलधुरा, अछाम बझाङ बैतडी रे दार्चुला बाजुरा। कैलाली कञ्चनपुर दुई छन् तराई फाँट, माल पहाड फलफुल नाच अद्दा साँटा साँट। देवदेउताले सुदूर छान्यो स्वर्गको फुलभाडी, याइँ सुन्दरता याइँ सत्यता काँ जाउन् यै ठाउँ छाडी। उग्रतारा भगवती महादेव शैलेश्वरी, सुदूर सदाइँ स्वर्ग जसो राखे महेश्वरी। परशुराम वीर बेताल ग्वासी घण्टेश्वर, सुदूरै छन् फाग सगुन गोरा महेश्वर। बडिमालीका ऋषिकुण्ड पाण्डव डुल्न्या वन, शंकरले सतीदेह बोक्या ठाउँलै सुदूर छन्। दुत्या पछा जाँ तक्दा छन् गाउँ गर्खा घुमी, परदेश झझल्को लाउनो स्वर्ग सुदूर भूमि। बिकुल भोक्कर रुइसिङसँगै 22 देउकी घाइ छन्, अजयमेरु कोट गढी किल्ला देउल पनि ताइँ छन्। कसै जाँ त चौलो खेल्ला, कसै जाँ त खेल, सुदूर छाडी काँ मिललो हृदयलाई सेल। आधा हिउन जाँतैमा जान्छ मेरो सुदूर थली, माघ कट्टो देउ मन्दिर अखण्ड बत्ती बली। रुडभडलै नोला पानी दाँत जाई लाग्दो छ, गुराउँसै बखान क्यारौँ सबै लेक ढाक्दो छ। सिंगापुर है कम काँ है थ्यो मेरो डडेलधुरा, स्वर्गको आनन्द धरती इसै ठाउँ थ्यो पुरा। चौतारा पिपलको सेल हरेक गाउँ गाउँमा, लाखौंको बचत अर भ्रमणका नाउँमा। दुर्गममा हुनाले हो कि बेदकोट ताल हेला, धुडुक्क मन रुन्छ कठै तै सम्झ्याका बेला। अन्न भण्डार डडेलधुरा आलिताल जोपुडा, बिन्ती छ सबैकी सुदूर घुम्द्या साइत जुडा। सुदूर सजाउन जाण्या आनन्दै फुलभाडी, ऋषिकुण्ड गाईथुना दुध प्रकृतिले गाडी। विदेशी झरना है कम नाइ सुदूर झड्ड्या छिणा, एक फेरा सुदूर घुम्या स्विजर होलो घिणा। भाग्येश्वर कैलपाल गुरु भूमि राज, कृपा होइरौ सबै देउकी सुदूरका माझ, कृपा होइरौ सबै देउकी सुदूरका माझ। देवी देउताले छान्यो सुदूर स्वर्गको फुलभाडी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। अमरगढी 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र कामको सिलसिलामी दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे उहीँ बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई। खुबै निको रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। आजको कार्यक्रमलाई सँगै बसबर ऐतरै बठे सुण्दिया साथ दिया तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05मी भेट्ला, उज्या समयकीलाई म लगै ऐल छुट्टिनौ लटपटी बातबर। नमस्कार।